3 हप्ते कार्यक्रममा व्यापक रूपमा सहभागिता जनाउनुभएका सम्पूर्ण हाम्रो विभिन्न सङ्घ संस्था, पब्लिक प्राइभेट पिपल्स पार्टनरसिपमा जुन कन्सेप्टमा हामीले यो अगाडि लाग्न आयोजना गर्न गइरहेको छ, त्यसमा सहभागी हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूलाई, पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुभएका पत्रकारवृन्दलाई मेरो हार्दिक अभिवादन र मैले अध्यक्षज्यूको तर्फबाट उहाँको सन्देश पढ्न गइरहेको छु। पत्रकार मित्रहरू र नेपाल कला परिषदका सहयोगी मित्रहरूलाई कार्यक्रममा स्वागत गर्दछु। नेपाल कला र संस्कृति महोत्सव, नेपाल आर्ट एन्ड कल्चर फेस्टको अवधारणामा 2081 सालको इन्द्रजात्रा पर्व सम्पन्न भएको केही हप्तापछि अङ्कुरित भएको हो। अन्य धेरै देशहरूले जस्तै जापानमा चेरी ब्लोसम्स महोत्सव, जर्मनीमा अक्टोबर फेस्ट पर्व, अमेरिकाको न्यू ओर्लिन्समा मार्डिग्रास आदि वर्षेनी पर्वहरू भव्य रूपमा आयोजना गर्दै विश्वव्यापी सहभागिता आकर्षित गर्ने गरेका छन्। त्यस्तै हामी कहाँ मनाइने इन्द्रजात्रा प्रत्येक वर्ष काठमाडौँ उपत्यकाका चारै सहरहरूमा अपार जनरुचि र सहभागिता सहित दशौँ शताब्दीदेखि मनाइँदै आए तापनि स्वदेशी तथा विदेशी पर्यटकहरूलाई आकर्षित गराउने संस्थागत प्रयास भने भएको पाइँदैन। त्यसैले हामीले पहल गर्ने निर्णय गर्यौँ। हामीले सुरुको चरणदेखि नै यस्तो दीर्घकालीन वार्षिक कार्यक्रम निजी, सरकारी र आम जनताको सक्रिय संलग्नता आवश्यक हुने सोचका साथ एउटा रूपरेखा तयार पारेर नेपाल सरकारको संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालय र नेपाल पर्यटन बोर्डमा प्रस्तुत गर्यौँ। मन्त्रालयको सरसल्लाह अनुसार नेपाल कला परिषद र नेपाल पर्यटन बोर्डको सहकार्यमा एनइसी फेस्ट सुरु गर्ने मौखिक सहमति गरियो। त्यसलाई एमओयुको रूपमा तयार पारी हस्ताक्षर गर्न भने केही समय लाग्यो। यसबीच परिषदले विभिन्न सरोकारवालाहरूसँग सम्पर्क गर्दै एनइसी फेस्टको जानकारी गरायौँ र समर्थन जुटाउने प्रयास गर्यौँ। सम्वत 2082 साल आषाढ महिनाको 1 गते आइतबारका दिन नेपाल पर्यटन बोर्डसँग एनइसी फेस्ट सम्बन्धी 2082 साल भाद्र 20 गतेदेखि आश्विन 11 गतेसम्म आयोजना गर्ने सम्झौता सम्पन्न भए पश्चात तत्कालै आयोजक समिति गठन गर्ने प्रक्रिया अगाडि बढायौँ, जसमा काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका वडा नम्बर 16, भक्तपुर र किर्तिपुर नगरपालिका, चारैवटा महानगरपालिका र नगरपालिका र विशेष गरी पर्यटन क्षेत्रका सरोकारवाला सङ्घ संस्थाहरूलाई समेत समेटिएको छ। नेपाल पर्यटन बोर्डमा भएको पहिलो बैठकमा सर्वसम्मतिले होटेल एसोसिएसन अफ नेपालका अध्यक्ष श्री विनायक शाहलाई आयोजक समितिको प्रमुखको जिम्मेवारी दिने निर्णय भयो। यस कार्यक्रमका बारे सर्वसाधारणदेखि सरकारी एवं निजी क्षेत्रको उत्साहजनक सहभागिता हाम्रो अपेक्षाभन्दा धेरै माथि रहेको छ। अत हाम्रो सांस्कृतिक सम्पदाप्रतिको प्रतिबद्धता, संलग्नता र उत्साह पनि बढेको छ। 40 भन्दा बढी संस्थाहरूको प्रत्यक्ष सहभागिता यस कार्यक्रममा रहनेछ। यस महोत्सवको दौरानमा नेपाल कला परिषदबाट September 5th to September 27 सम्म रुट्स एन्ड रिफ्लेक्सन नामक आकर्षक कला प्रदर्शन पनि आयोजना हुने सहर्ष जानकारी गराउन चाहन्छु। आजसम्मको गति, प्रगति र विस्तृत विवरणहरू प्रेस किटमा समेटिएको छ। त्यसकारण यो कुरा यहाँ दोहोऱ्याउन चाहन्न। सबै सञ्चार माध्यमबाट समेत यस्तै उत्साह र समर्थनको अपेक्षा गरेका छौँ। अन्तमा स्मरण रहोस्, एनइसी फेस्ट 2025 पहिलो संस्करण हो र यस्तो महोत्सवहरूले प्रत्येक वर्ष निरन्तर पाउने हामी विश्वस्त छौँ।